नेपालमा यस्तो पनि मार्ग रहेको छ जहाँ हालसम्म पनि फेरीको माध्यमद्वारा सवारी साधनहरू तार्ने काम गरिन्छ।
पहिले चाहिँ यो सतीघाटमा नाउ थियो। नाउ हुँदा हुँदा तपाईँको पुल बन्यो। पुल बन्ने बित्तिकै तपाईँको फेरि फेरी आयो। फेरी भएपछि तपाईँको गाडीहरू वारीपारी गर्नु थालेका छन्।
सङ्खुवासभा जिल्ला र भोजपुर जिल्लाको सङ्गम केन्द्रको रूपमा अवस्थित सतीघाट, जसको सिमाना अरुण नदी पनि हो। दुई जिल्लालाई जोड्ने सडक खण्डको अवस्था अहिलेको यस्तो। सवारी साधनहरूलाई नदीमा तार्ने अन्य वैकल्पिक पुलहरू नबनेपछि फेरीको यात्रा गर्नुपर्ने बाध्यता।
फेरीमा चाहिँ जम्मा टोटली लोड बोक्ने भनेको चाहिँ तपाईँको वारीपारी गर्दाखेरि जम्मा दुईवटा बस र दुईवटा ट्याक्सी लाइन्छ। लोड बढी भयो भने तान्दै तान्दैन, तपाईँको ब्यारिङ जाम हुन्छ, तान्दैन। र तपाईँको यो सङ्खुवासभा र भोजपुर जिल्लाको तपाईँको सञ्चालन भएको चाहिँ यो जम्मा टोटली त्यस्तै 4-5 वर्ष भयो हजुर।
यसै यात्रामा आज हामी भोजपुर जिल्लाको सदानन्द नगरपालिकामा अवस्थित सतीघाटमा सञ्चालित मकालु रिसोर्ट पनि घुम्नेछौँ।
ल ल घुम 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 घुम, ठोकिन्छ ठोकिन्छ है साथी हो।
रिसोर्टमा निर्माण गरिएका फन पार्क लगायत विभिन्न संरचनाहरू मजाले घुम्नेछौँ आज हामी।
पहिला हामीले बाल्यकालमा चाहिँ बाँसको बनाएर खेलिन्थ्यो भने यहाँ चाहिँ यसरी फलामको बनाइएको रहेछ, मजाले हामीले खेलिरहेका छौँ।
बाल्यकालमा चाहिँ फलामको ढिकीच्याउमा होइन मजा पो आइरहेछ त हो। बाल्यकाल पो सम्झना आयो त हो है ढिकीच्याउ खेल्दा त।
एकदमै हजुर हो।
पहिला अरुण नदीको बगरको रूपमा रहेको मकालु रिसोर्ट अहिले पर्यटनहरूको आकर्षणको केन्द्र बन्दै गएको छ।
बगरको ठाउँमा आएर पनि गर्दाखेरि सबै कुरो हुने रहेछ भन्ने कुरो हामीलाई अनुभव भयो।
आजको हाम्रो यात्रा यसै स्थानहरूको रहनेछ। कृपया भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला है त। यो हो भोजपुर जिल्लाको सदानन्द नगरपालिकाको केन्द्र ऐतिहासिक दिङ्ला बजार। यस अगाडिका भिडियो श्रृङ्खलामा हामीले दिङ्ला बजार सम्पूर्ण रूपमा घुमेका छौँ। दिङ्लाको इतिहास र वर्तमान अवस्थाबारे हामीले अघिल्ला भिडियो श्रृङ्खलामा नै थाहा पाएका छौँ। यसै स्थानमा गुरु सदानन्दले विक्रम सम्वत 1932 सालमा स्थापना गर्नुभएको नेपालकै दोस्रो विद्यालय पनि हामीले घुमेका छौँ। आजको यस भिडियो श्रृङ्खलामा हामीले यहाँबाट सतीघाटसम्म यात्रा गर्ने उद्देश्य लिएर अगाडि बढ्ने आँटेका छौँ। सतीघाट भोजपुर जिल्ला र सङ्खुवासभा जिल्लाको सङ्गम केन्द्रमा अवस्थित छ। हामी यात्रामा क्रमशः अगाडि बढ्यौँ। यहाँ मार्ग नजिकै पानी पिउनका निम्ति निर्माण गरिएको धारा देखियो। हामी चढेको गाडी क्रमशः ओह्रालो मार्गमा अगाडि बढ्दैछ। केही समयको यात्रापछि यहाँ अर्को बजार भेटियो। यो स्थानको नाम थाहा भएन, तर ठाउँ अत्यन्त सुन्दर रहेछ। केही समय यात्रा गरेपछि यहाँ सडक मर्मत भइरहेको भेटियो। बाटोको अवस्था चाहिँ अत्यन्तै राम्रो छ।
व्यवस्थित कालोपत्रे सडक रहेको छ। अहिले हामी जङ्गलको बाटो हुँदै अगाडि बढ्दैछौँ। यता प्राय कटुसको वृक्षहरू प्रशस्त देखिन्छन्। यता अगाडि रुद्राक्ष बगान भेटियो। नेपालकै सबैभन्दा बढी रुद्राक्ष उत्पादन हुने स्थान पनि दिङ्लालाई मानिन्छ। यस दिङ्लामा करिब 2 दशक अगाडिबाट नै प्रमुख नगदे बालीको रूपमा रुद्राक्ष खेती गरिन्छ। यस स्थानको प्रमुख आर्थिक स्रोत पनि रुद्राक्ष रहेको छ। रुद्राक्ष खेतीको अलावा यहाँ व्यापार व्यवसाय, रोजगार, पशुपालन आदि गरिन्छ। हामी सडकको विभिन्न घुम्तीहरू पार गर्दै क्रमशः तलतिर झरिरहेका छौँ। यस दिङ्लामा प्राय सबैतिर रुद्राक्ष खेती देखिन्छन्। यता पनि सडक मर्मत भइरहेको देखियो। दिङ्ला बजारबाट हामी हिँडेको करिब भयो आधा घन्टा। माथि दिङ्ला बजारबाट तल सटीघाट जानका लागि समय लाग्छ अरे करिब 1 घन्टा 20 मिनट। हेरौँ हामीलाई चाहिँ कति लाग्छ। कालोपत्रे सडक सकियो, अब ग्राभेल सडक सुरु भयो। ग्राभेल सडक भए तापनि पिच बनाउनका लागि तयारी गरिरहेको देखियो। यता पनि रुद्राक्ष बगान देखिन थाल्यो। पर मन्दिर देखिन थाल्यो। मेरो विचारमा यस क्षेत्रका निम्ति प्रसिद्ध धार्मिक स्थल हुनुपर्छ यो मन्दिर। हामी एक्कासी घनघोर जङ्गलको बीचमा निर्माण भएको सडक हुँदै अगाडि बढ्दैछौँ। यस जङ्गलमा अधिकांश साल प्रजातिका वनस्पतिहरू प्रशस्तै देखिन्छन्। यहाँका साल सखुवाका वृक्षहरू कति अग्ला अग्ला। यहाँबाट फेरि कालोपत्रे सडक सुरु भयो।
साथीहरू, यो सतीघाट ठ्याक्कै भोजपुर जिल्लाको सदानन्द नगरपालिका अन्तर्गत पर्ने स्थान हो। यहाँ चाहिँ विभिन्न मानिसहरूको बसोबास रहेको छ र करिब 15-16 घर यहाँ हाल अहिले अवस्थित छ भने यहाँको विशेष गरी मानिसहरू कृषि, व्यवसाय र व्यापारमा एकदमै कार्यरत छन् र यो स्थान घुम्दै गर्दाखेरि पनि एकदमै रमाइलो अनुभूति चाहिँ भइरहेछ। र यहाँ अगाडि कहीँ कतै रिसोर्ट छ भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ र हामी अब प्रत्यक्ष गएर स्थलगत यात्रा गर्ने कोसिस गर्नेछौँ र यो स्थान निकै सुन्दर चाहिँ पक्कै पनि रहेको छ है त। साथीहरू, यो स्थानमा ठ्याक्कै हेर्नुहोस्, हाल अहिले सञ्चालनमा रहेको यो झोलुङ्गे पुल निकै सुन्दर देखिन्छ र निकै विशाल देखिन्छ भने यसरी भोजपुर जिल्ला र सङ्खुवासभा जिल्लालाई ठ्याक्कै जोड्ने यो झोलुङ्गे पुल यहाँ अगाडि देखियो। एकदमै सुन्दर छ, विशाल छ र निकै पुरानो पनि देखिन्छ। र यसरी हामीहरू क्रमशः अगाडि बढ्दैछौँ।
टिकट तपाईँको 60 वर्षसम्मकालाई 50, 60 वर्ष माथिकालाई 25, विद्यार्थीलाई 25, अपाङ्गलाई 25।
हाम्रो लागि पनि 2500 हो है।
हजुर, विद्यार्थीहरू
हामी चाहिँ विशेष गरी शैक्षिक भ्रमणको निम्ति आएको र सरहरूले चाहिँ मेरो बारेमा के भन्नुभएको छैन?
भित्र जानुभएको छ?
हजुर,
हुन्छ, जानुहोस् न, भइसक्यो।
प्रवेश गर्दा हुन्छ है?
तपाईँहरूको भइसक्यो।
भइसक्यो है, हुन्छ, thank you sir. साथीहरू, हाम्रो सरले चाहिँ अघि नै आएर यहाँ टिकट बुकिङ गर्नुभएको रहेछ र यसरी म चाहिँ अब कहाँदेखि सर पस्ने?
यताबाट आउनुहोस् न, welcome हजुरलाई, good Morning.
Thank you so much. हजुर सर, एकदमै रमाइलो ठाउँ घुम्ने अवसर प्राप्त भएको छ। हेर्नुहोस् है साथीहरू, यहाँ विभिन्न ठाउँहरू रहेका छन्, घुम्ने ठाउँहरू यसरी। आहा,
तपाईँको यसमा चाहिँ तपाईँको अनुभव कस्तो जस्तो लाग्यो भने तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ? रमाइलो लागेको छ?
एकदमै एकदमै सुन्दर, स्वर्गको आभास भइरहेछ।
ल ठिक छ, म पनि तपाईँको
यो तपाईँहरूकै स्थान रहेछ, एकदमै रमाइलो लाग्यो, धेरै कुरा सिक्ने अवसर प्राप्त भएको छ यो स्थानमा आएर।
हजुर हजुर
अनि ठ्याक्कै यो स्थान चाहिँ कति नम्बर वडामा पर्ने रहेछ?
यो तपाईँको सदानन्द हाम्रो यो नगरपालिकै पर्छ।
हजुर,
यो तपाईँको 7 7 6 6 हो कि 7 कसो पर्छ?
छ रहेछ, छ सरी। हजुर, यो चाहिँ ठ्याक्कै भोजपुर जिल्लाको सदानन्द नगरपालिका वडा नम्बर 6 मा अवस्थित छ।
6 पर्छ हजुर। नगरपालिका हजुर, सतीघाटको रिसोर्ट हजुर हाम्रो।
हजुर हजुर, ओहो, ल thank you so much.
हजुर
साथीहरू, यसरी हामी अगाडि बढ्दछौँ है। आहा, एकदमै रमाइलो भइरहेछ। यता हाम्रो भाइहरू पिङ खेल्दैछन् है। आहा, ल मचायो मचायो। उहु, ओहो, ल ल साथीहरू, यहाँ अगाडि हेर्नुहोस्, यो चट्टानमा चाहिँ विशाल शिवजीको प्रतिमा स्थापना गरिएको छ र हामी यसरी क्रमशः अगाडि बढ्दैछौँ। र हेर्नुहोस् है, यहाँ हाम्रो सर म्याम लगायत विद्यार्थी साथीभाइहरू सम्पूर्ण पनि यहाँ अगाडि देखिन्छ भने म पनि अब गएर हेर्नेछु के के छन्, सम्पूर्ण दृश्यहरू समेटिनेछ। कृपया भिडियोको चाहिँ अन्त्यसम्म रहनुहोला, निकै रमाइलो छ आजको भिडियो, फरक श्रृङ्खला रहेको छ। यो के हो बुनु? यो के हो ल भनौँ त? के रे जरा यो? ओहो ल, आहा, यहाँ त के के रहेछ नि त नि। ओहो, यसलाई के भनिन्छ? चाकाचुली। ओहो, ल खेलौँ त मजाले। आहा, यहाँ विभिन्न फन पार्क लगायत विभिन्न यहाँ चाहिँ खेल्ने घुम्ने स्थानहरू निर्माण गरिएको छ, एकदमै सुन्दर छ भने अझै म अगाडि ठ्याक्कै यहाँ विशाल चट्टानमा चाहिँ शिवजीको प्रतिमा स्थापना गरिएको छ, जुन चाहिँ म अब स्थलगत गएर हेर्नेछु। यसरी हेर्नुहोस् है, यो रेलिङ सहितको एकदमै व्यवस्थित मार्ग रहेको छ र यहाँ ढुङ्गामा पनि केही आकृतिहरू बनाइएको देखिन्छ। र यसरी आहा, लडिँदैन यहाँ सर। साथीहरू यहाँ हेर्नुहोस् है, यसरी यो चाहिँ एकदमै नेचुरल तरिकाले चाहिँ यसरी बाँस
चाहिँ पुल निर्माण गरिएको छ र समात्नका लागि चाहिँ यसरी यो डोरी रहेको छ र यसरी हाम्रो सर म्याम लगायत अध्यक्षज्यूहरू अगाडि हुनुहुन्छ र म पनि आउँदैछु। हुन्छ हस् सर, अब लडिन्छ क्या अरे। साथीहरू यहाँ हेर्नुहोस् अगाडि विशाल शिव भगवानको स्थापना अथवा स्ट्याचु प्रतिमा स्थापना गरिएको रहेछ।
होइन, यो के हो? यो युगल जोडी छुट्नु हुँदैन।
आहा,
यस्तो माया प्रीति आउनु।
यहाँ हाम्रो भाइ चाहिँ शिवजीको काखमा हुनुहुन्छ। या ल ल ल, शिव भगवानको शरणमा। यता अगाडि चाहिँ ठ्याक्कै यो ड्रागन फ्रुट रोपिएको रहेछ र उता हेर्नुहोस् यता पनि बस्तीहरू रहेका छन्, निकै सुन्दर छन् यहाँका गाउँ, यहाँका बस्ती, यहाँका खोला, यहाँका नाला, झरना सम्पूर्ण निकै सुन्दर छन् भने यता हेर्नुहोस् हाम्रो सम्पूर्ण यहाँ घुम्नको निम्ति आउनु।
मुनामी छिटो आउनु न, हाम्रो दाजु उडिसक्यो।
ए लडिन्छ नानी, बिस्तारै आउनु, बिस्तारै समात्दै बिस्तारै,
म्याम आउनु गीता म्याम,
लडिन्छ लडिन्छ,
लो सबैजना। डेनी डेनी
बिस्तारै बिस्तारै, नहल्ली नहल्ली।
दुनियाँ लिएर आइज।
ओहो, यो चाहिँ के अर्कै आइल्यान्ड बनाउनु खोजेको कि कसो? साथीहरू हेर्नुहोस् यहाँ अगाडि टापु जस्तो बनाइएको छ भने यहाँ एउटा भवन छ, यहाँ बस्न सकिन्छ, यहाँ आराम गर्न सकिन्छ, यहाँ रमाउन सकिन्छ। र यहाँ ठ्याक्कै हेर्नुहोस् अगाडि यो लभको आकृति बनाइएको छ यसरी, यहाँ फोटो खिच्न सकिन्छ, रमाइलो गर्न सकिन्छ। र यहाँ हेर्नुहोस् यसरी, आहा, यस्तो रमाइलो छ। र यो छेउछेउ साइडमा चाहिँ यसरी बोटिङ गर्न सकिन्छ र यहाँ आएर हामी मजाले साथीभाइ इष्टमित्र है सबैजना आएर चाहिँ यहाँ घुम्न सकिन्छ, रमाउन सकिन्छ। यो एकदमै सुन्दर बनाइएको छ र यो स्थान एकदमै हेर्नुहोस् है यसरी। आहा, ल ल घुम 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 घुम, ठोकिन्छ ठोकिन्छ है साथी हो,
दामी आज नि।
घुम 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 घुम।
हाई गर्नु, हाई गर्नु। ओ सुभाष सर, हाई।
साथीहरू हेर्नु, ठोकिन्छ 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 ठोकिन्छ, ठोक्यो ठोक्यो ठोक्यो, झन्याले ठोक्यो। साथीहरू पहिला हामीले बाल्यकालमा चाहिँ बाँसको बनाएर खेलिन्थ्यो भने यहाँ चाहिँ यसरी फलामको बनाइएको रहेछ, मजाले हामीले खेलिरहेका छौँ।
बाल्यकालमा चाहिँ फलामको ढिकीच्याउमा होइन मजा पो आइरहेछ त हो। बाल्यकाल पो सम्झना आयो त हो है ढिकीच्याउ खेल्दा त।
एकदमै हजुर हो, बाल्यकालमा मजाले खेलिन्थ्यो हामी। आज विशेष गरी हाम्रो
ठिक छ है, रमाइलो गरौँ है, बाल्यकालको स्मरण गरायो यसले।
आहा, बडा रमाइलो भन्यो, बच्चा जस्तो पो लाग्दै सम्झना आयो त पुरै।
अध्यक्ष नानी हो, ढुङ्गा चढ्छौ। गजब आयो है, गजब आयो, यो बाल्यकालको स्मरण भयो है।
मकालु रिसोर्टमा हामीले धेरै समय बितायौँ। यहाँ निर्माण गरिएको अति सुन्दर पार्कहरू घुम्यौँ। यो स्थान पहिला अरुण नदीको बगरको रूपमा थियो। रिसोर्ट स्थापना भएपछि यहाँ विभिन्न संरचनाहरू बन्न थाले। हाल अहिले त यहाँ पर्यटनहरूको भिड नै लाग्ने गर्छ। नजिकै रहेको सङ्खुवासभा जिल्लामा पर्ने मनोकामना मन्दिर दर्शन गर्न आउने तीर्थालुहरू पनि यस स्थानमा अनिवार्य आउने गर्दरहेछन्। यस स्थानमा रमाउँदै हामीले पनि धेरै समय बितायौँ।
अब यो बगरको ठाउँमा आएर पनि गर्दाखेरि सबै कुरो हुने रहेछ भन्ने कुरो हामीलाई अनुभव भयो, हामीले देख्यौँ। यस्तो एउटा बगरमा प्राकृतिक रूपमा रहेका ढुङ्गाहरूलाई पनि सजाएर र कृत्रिम मानव निर्मित विभिन्न सजी सजावट गरिसकेपछि मानिसहरूको आत्मालाई चाहिँ एकदमै आकर्षण गर्ने बनाउन सकिने रहेछ। अनि देश विदेश जानु नपर्ने रहेछ है सम्पत्ति कमाउनु भन्ने मलाई चाहिँ लाग्यो।
आफ्नै ठाउँमा बसेर गरियो भने जे पनि हुन्छ भन्ने कुरो चाहिँ मैले अनुभव गरेको छु हजुर।
यस मकालु रिसोर्ट ठुलो क्षेत्रमा फैलिएको छ। भित्र प्रवेश गरेपछि घुम्दा घुम्दै समय बितेको पत्तै नहुने रहेछ।
हर मनमा उकस उकुस भएर बसेका पीडाहरूलाई पनि खुलस्त रूपमा भएर चाहिँ यो रिसोर्टले यति रमणीय बनाएको छ र सबै कुरो भुलेको छ। र यो रिसोर्टमा चाहिँ यो पहिले म आफू व्यावसायिकको तर्फबाट आउँदाखेरि यो बगर थियो, तर मान्छेले गर्दाखेरि यो बगरमा पनि मन नै हराउने, मन चाहिँ अन्त नजाने गरी बन्दो रहेछ र यसरी गरिनुपर्छ भन्ने कुराको ज्ञान यो बगरले दिएको छ।
सबैले चाहेमा मानिस विदेश जानुपर्छ भन्ने छैन र यही ठाउँमा पनि केही गर्न सकिन्छ भन्ने कुरा हामीले सम्भावनाहरू धेरै देख्यौँ।
भ्रमणको सिलसिलामा अवलोकन गर्ने हामीले चाहिँ मौका प्राप्त गरेका छौँ। साथै विद्यार्थी भाइ बहिनीहरूले पनि आएर हामी यहाँको अवस्थाको बारेमा किताबी ज्ञान भन्दा पनि शैक्षिक रूपमा हामीले अध्ययन अवलोकन गर्ने भ्रमणको क्रममा जुन हामीले ज्ञान प्राप्त गर्ने अवसर प्राप्त गरेका छौँ, विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ दिने मौका पाएका छौँ। यसमा हामी अत्यन्त खुसी पनि छौँ।
साँच्चीकै गर्दाखेरि हुने रहेछ भन्ने कुरा यहाँ देखिएको छ र यसले चाहिँ शैक्षिक पाटोलाई महत्त्वपूर्ण योगदान दिनेछ भन्ने लागेको छ।
शैक्षिक भ्रमणको लागि हाम्रो केटाकेटीलाई केही रमणीय दृश्य देखाउनको लागि हामी जौनागी आबी विद्यालय परिवार सतीघाट आइपुगेका छौँ। त्यसैले सतीघाटमा केही रमणीय स्थलहरू देखाउँदै केटाकेटीलाई रमणीय ठाउँहरू देखाउँदै हामी अब यता अरुण नदी हुँदै भोजपुर फर्किँदैछौँ।
मकालु रिसोर्टमा हामीले करिब 3 घन्टा समय बिताएपछि क्रमशः अगाडि बढ्ने निर्णय गर्दछौँ। यस स्थान भोजपुर जिल्लाको सदानन्द नगरपालिका अन्तर्गत पर्ने सतीघाट हो। हाल यस सतीघाटमा 15-16 घर छन्। बेसी परिवेश हुनाले यहाँ गर्मी मौसममा अत्यन्तै गर्मी हुने रहेछ। सतीघाटबाट हामीले अरुण नदी तरी सङ्खुवासभा जिल्ला प्रवेश गर्न आँटेका छौँ। व्यवस्थित झोलुङ्गे पुलमा यात्रा गर्दै क्रमशः हामी सङ्खुवासभा जिल्ला प्रवेश गर्यौँ।
विद्यालयका भाइ बहिनी, शिक्षक मित्रहरू
हामी यात्राको क्रममा अरुण नदी तरेर अब भोजपुर जिल्लालाई बाई बाई गर्दै सङ्खुवासभा जिल्ला तरेका छौँ। मनोकामना पूजा गर्न दर्शन गर्न केटाकेटी लिएर सबैजना जाँदै गरेको अवस्था।
हामी सङ्खुवासभा जिल्ला प्रवेश गरे पनि हामी चढेको गाडी भोजपुर जिल्लामै छ। सङ्खुवासभा जिल्ला र भोजपुर जिल्लालाई जोड्ने सडक खण्डको अवस्था यस्तो। दुर्भाग्यवश अरुण नदीमा पक्की पुल नबन्नु, वारी र पारीबाट आएका सवारी साधन तार्ने एकमात्र वैकल्पिक उपाय फेरी। यहाँ फेरीको माध्यमदेखि सवारी साधनलाई तार्ने गरिन्छ।
पहिले चाहिँ यो सतीघाटमा नाउ थियो। नाउ हुँदा हुँदा तपाईँको पुल बन्यो। पुल बन्ने बित्तिकै तपाईँको फेरि फेरी आयो। फेरी भएपछि तपाईँको गाडीहरू वारिपारी गर्नु थालेका छन् होइन। र तपाईँको अहिले हामी दिङ्ला बजारबाट सतीघाटसम्म घुम्दै आएर तपाईँको अब मनोकामना गइन्छ। फेरीमा चाहिँ जम्मा टोटली लोड बोक्ने भनेको चाहिँ तपाईँको वारिपारी गर्दाखेरि जम्मा दुईवटा बस र दुईवटा ट्याक्सी लाइन्छ। र तपाईँको लोड बढी भयो भने यो तपाईँको तान्दै तान्दैन, तपाईँको ब्यारिङ जाम हुन्छ, तान्दैन।
र तपाईँको यो सङ्खुवासभा र भोजपुर जिल्लाको तपाईँको सञ्चालन भएको चाहिँ यो जम्मा टोटली त्यस्तै 4-5 वर्ष भयो हजुर।
यहाँ पक्की पुल चाहिँ किन नबनेको होला? तपाईँको के यसमा विचार छ कि?
तपाईँको हाम्रो यो पक्की पुल बन्ने चाहिँ हाम्रो लमसोमा थियो।
हजुर,
लमसोमा तपाईँको बन्दा बन्दै भित्र ढुङ्गा भेटेर तपाईँको त्यसलाई क्यान्सल गरेर फेरि हामीले यहाँ सतीघाटमा फेरि उहाँ सरहरू ल्याउनु भएको हो।
हुन्छ, हस्, धन्यवाद है।
हस्, हस्,
हुन्छ, हस् दाइ। साथीहरू, अहिले हामी ठ्याक्कै यो सतीघाटमा छौँ र यसलाई चाहिँ जुन चाहिँ यो गाडीलाई चाहिँ नदीमा टार्ने जुन चाहिँ यो माध्यमलाई चाहिँ फेरी भनिँदो रहेछ र फेरीको माध्यमदेखि चाहिँ यहाँ विशेष गरी भोजपुर र सङ्खुवासभा जिल्लालाई जोड्ने सडकको अहिले अवस्था चाहिँ ठ्याक्कै यो फेरी नामक यो तरिकाबाट चाहिँ गाडीलाई टार्ने काम गरिँदो रहेछ भने यसरी हामी आज छौँ यो स्थानमा।
साथीहरू, आजको लागि भिडियो यति नै। अब आउने नयाँ श्रृङ्खलामा हामीले मनोकामना मन्दिरको दर्शन गर्दै सङ्खुवासभा जिल्लाको विभिन्न स्थान ठाउँहरू घुम्नेछौँ।